राष्ट्रवादी र विदेशी आयातित व्यवस्था मान्ने बीचको किता क्लियर भयो।
विदेशी कित्ता स्वदेशी कित्ता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
त देशप्रेमी एक कितामा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँको भन्नु हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो।
भनेको अहिलेको सरकार पनि विदेशी नै हो, स्वदेशी होइन, देशी होइन।
त्यो भन्न मिल्दैन, भन्न मिल्दैन।
कित्ता काट क्लियर भयो भनेपछि होइन।
क्लियर भयो।
तपाईँले विगतमा रवि लामिछानेलाई राजसभा सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ, एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन।
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ।
हजुर, अनि
एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
एउटा अध्यक्षज्यू,
होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न।
यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँहरूको पर्दामा आयो।
त्यो त मलाई थाहा, त्यो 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 चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, किन, कुन कुन रणनीति अपनाउनु भयो?
जे होस् हामीले हाम्रो छैन माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अध्यक्षज्यू, जस्तो आज बिहान,
त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा
जस्तो अध्यक्षज्यू तपाईँको आज बिहानको स्ट्याटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
हजुर। यस्तो छ, हामी we are parts of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन। र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
छुट्टै गरौँ न। हजुर,
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो
कस्तो
यो किताब त
जस्तो।
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी कित्ता स्वदेशी कित्ता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
विदेशी किताब रे,
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
त देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँको भन्नु हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो चाहिँ
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटीका त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ।
हजुर, अनि
एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
एउटा अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
ल अब हामी।
बधाई दिनुभयो कि नै? बधाई।
बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
जस्तो मान्यज्यू एउटा प्रश्न हजुरलाई,
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु, मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
मान्यज्यू, तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कुटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा, कसरी चाहिँ उपसभामुख हत्याउनु भयो?
यस्तो छ, के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षजी, अब
समर्थन जुटाउनु भयो नि त सबैको, कसरी त्यो कुटनीति रणनीति के हो?
होइन, एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खै छोड्नु है।
बोल्नु मान्यज्यू।
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँहरू जाने
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राजसभा सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो, अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
अब त्यो यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि
पहिलाको शब्दमा
अब तपाईँको फेसबुकमा त्यो
अनुसन्धान
आत्मालोचना छ छैन? पहिलाको शब्दमा
पोस्ट आउँदैन।
छैन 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 होइन।
आत्मालोचना छ।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले
अब त्यसरी आलोचना हुँदैन मान्यज्यू।
बालेन।
नयाँ युवाहरूले चाहिँ अब नेता हुनलाई, ठुलो मान्छे हुनलाई पर्खिनु पर्थ्यो होइन, पढ्नलाई विदेशिनु पर्थ्यो। अब अहिले चाहिँ अब नयाँ युवाहरूलाई के प्रोत्साहन हुन्छ भने हामीले पनि मौका पाउने रहेछ यो देशमा। अनि यो अहिलेको यो विषम परिस्थितिबाट आएको सरकार हो। जेएनजी युवाहरूले बलिदान दिएर र अहिले 26 जना त घाइतेहरू हुनुहुन्छ युवाहरू। अनि आज युवाहरूले यसरी प्रतिनिधित्व गर्दै गर्दाखेरि आज हाम्रो माननीय उपसभामुख रुबीजीले चाहिँ अहिले संसारभरकै यङ्गेस्ट के अरे उपसभामुख हुनुभएको छ, इतिहास रच्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदमै म त खुसी छु।
तपाईँ उपसभामुख हुँदै गर्दा विभिन्न विवादमा तानिए तपाईँलाई होइन, विभिन्न अब हेयको दृष्टिकोणले पनि हेरिए, यद्यपि तपाईँले त्यसलाई सक्सेसपूर्ण रूपमा आफ्नो कार्यकाल सफल गर्नुभएको छ। अब उहाँलाई के सुझाव दिनुहुन्छ? किनकि तपाईँ त अनुभवी हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब मेरो परिस्थिति भनेको अब ठुल्ठुलो पार्टीहरू, ठुल्ठुलो अब उहाँहरूको बहुमत थियो होइन, दुई तिहाई थियो। अब त्यस्तोमा अब एक किसिमको राजनीतिक संस्कार पनि बिग्रेको थियो। अब अहिले नयाँ अब हाम्रो राजसभाबाटै नै अब त्यत्रो 182 जनाहरू हुनुहुन्छ होइन। त्यसै गरेर अरूले पनि समर्थन गरिरहेछ। एउटा नयाँ सोचलाई सबैले चाहिँ समर्थन गरेको पाएको छु मैले, विपक्षी पार्टीहरूले पनि। उहाँलाई त सहज हुन्छ काम गर्न, अनि त्यो के अरे सिक्ने हो वास्तवमा, सिक्न अब 25 वर्ष पुगिसक्नुभयो, म्याच्योर हुनुहुन्छ, उहाँहरूले राम्रोसँग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जसरी एक किसिमको संवैधानिक अनि संसदीय जुन प्रक्रियाहरू मिलाएर भइराखेको छ, यो कुराप्रति सन्तुष्ट छौँ। र अर्को कुरा, एकजना वैदेशिक रोजगारमा भएका बुवाले आफ्नो भर्खर 25 वर्षको छोरी चाहिँ यो देशको प्रतिनिधि सभाको उपसभापति उपसभामुख पनि हुन सक्छ भन्नेको परिकल्पना गर्न सकिन्छ भन्ने कुराको पनि सन्देश दिएको छ। र भर्खरै भर्याङबाट ओर्लिँदै गर्दा म सभापतिज्यूलाई भन्दै थिएँ, पार्टी सभापतिज्यूलाई, कि संसदीय समितिहरू घोषणा गर्नलाई योभन्दा अगाडिको कार्यकालमा 4 महिना लागेको थियो, चौथो महिनामा गएर बल्ल हामीले समितिहरू पाएको थियौँ। यसपालि हामीले बैठकको लगभग उपसभामुखको निर्वाचन र समिति घोषणाहरू सेम डेमा भएको छ भनेको यो सबै ओभरअल प्रक्रिया नै फास्ट ट्र्याकमा भइरहेको छ भन्ने कुराको सन्देश पनि हो।
सँगसँगै पाउनुभयो।
धन्यवाद।